Oh my God, finally धेरै पछिको डर पछि चाहिँ तारेभिर आइपुग्यो। हजुरको नाम चाहिँ?
मेरो सविता राई। यो जङ्गलहरू चाहिँ एकदमै डर लाग्दो छ, हामीलाई चाहिँ एकदम डर लागिरहेछ। 3-4 जना भएर नि एकदम डर लागिरहेछ।
अनि यता हाम्रो म्याम सिस्टर हुन्छ।
ए हेलो, चन्द्रिका राई।
हजुरको शुभ नाम? ओके, हजुरको घर कता नि?
मेरो घर सोलुखुम्बु हो।
ओके, सोलुको मान्छेसँग भेट भएको छ।
नेपाली ठिटो, a traveler from Himalaya.
Hello guys, welcome to my new video. हजुरहरूलाई मेरो भिडियोमा फेरि पनि स्वागत छ गाइज। आज चाहिँ म तारेभिर जाँदैछु होइन। यतिखेर म चाहिँ मेडिकल कलेजनिर छु। अब चाहिँ म तारेभिरतर्फ चाहिँ सुन्ताखान हुँदै तारेभिर जानेछु। के छ कसो छ तपाईँलाई म त्यो कुराहरू भ्लगहरू देखाउने छु होइन। अहिले चाहिँ म टक्क लाएर हिँडिसकेँ यहाँबाट। के कसो छ बाटोको भ्लगमा भेट्नेछौँ है त साथी हो। अहिले चाहिँ म ठ्याक्कै यो गोकर्ण आइपुग्यो। अब चाहिँ यो गोकर्णदेखि चाहिँ म सुन्दरी जल नगइकन मासतिर राइट छिरे साथी हो। यता नि फेरि राइटै छिर्नुपर्छ है। प्रपरली म चाहिँ माथि डाँडा आइपुग्यो। डाँडाबाट चाहिँ म राइट सुन्ताखान सोध्नु पर्यो। दिदी तारेभिर जाने बाटो यतै हो? तारेभिर उता हो? म्याकुरी मिस्टेक आएर मरेछ। पल्लो चाहिँ रहेछ नि त बाटो। हो धन्न हराएको यार, सोधिहालेँ धन्न होइन। कन्फ्युजन लागिरहेको थियो मलाई होइन, सोधेँ त्यो भएर तारेभिर जाने बाटो चाहिँ यो रहेछ। म्याम यो सुन्ताखान यही हो? यही हो। तारेभिर यहाँबाट गइन्छ नि है। हस् धन्यवाद। लाग्दै थियो मलाई यो सुन्ताखान हो भनेर। This is Suntakhan guys. मैले सोधेर पनि कन्फर्म गरिसकेँ यो चाहिँ सुन्ताखान हो। तारेभिर चाहिँ 5 किलोमिटर रहेछ नि यहाँबाट। ओ my God, 5 kilometre. ल देखा जाएगा। जस बाटो चाहिँ पिच छ अहिलेसम्म चाहिँ राम्रो रहेछ यता सुन्ताखानसम्म चाहिँ होइन। अब माथि कस्तो छ हेरौँ होइन। बाटो चाहिँ पुरै अफरोड त नभनौँ, ग्राभेल सुरु भइसक्यो है। ढलान चाहिँ सकियो। अब चाहिँ डाक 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 लाएर यो खालको रहेछ। यतिको त छ बाटो। मलाई चाहिँ डटमा ठिकै भइरहेछ होइन। ल बर्खामा चाहिँ उधिन्छ जस्तो लागिरहेछ मलाई बाटो। एकदम बिस्तारो हिँडिरहेछ म आज चाहिँ होइन। स्लो राइड हानिरहेको छु है केटा हो। तारेभिर देखियो साथी हो। ऊ माथि डिलमा पुग्नुपर्ने, म कहाँबाट जाने अब बाटो खोज्नुपर्ने छ। तारेभिर त आइपुग्यो केटा हो, कता आयो माथि जाने डाँडा जाने भिर त आउँदैन। तारेभिरको गाउँ चाहिँ आइपुग्यो गाउँ। फाइनली केटा हो म त यहाँ पो मिसियो। यो उताबाट नारायणथानबाट आउने बाटो, यो माथि तारेभिर। यता अन्त त बाटो उँभो हो नि त फेरि। Welcome तारेभिर लेख्नु आँटेको थियो क्या, यहाँ डब्लुई लेखेरै छोड्दैछ यहाँ। ल साथी म चाहिँ फाइनली 5 किलोमिटर पनि कुदेर अलिक अगाडि आइसकेँ। नारायणथान बाटो यो जोडेर यहाँबाट गयो भने सुन्दरी जल पनि पुगिन्छ यो बाटो होइन। अब यहाँबाट उकालो चढ्ने बाटो छ भन्ने सुन्नमा आएको छ, कस्तो छ हेरौँ स्थितिहरू है। फाइनली here guys, म चाहिँ अहिले तारेभिर आइसकेँ है। बाइक लानु नमिल्दो रहेछ, मैले बाइक चाहिँ पार गरेको छु। उकालो जानुपर्ने हुन्छ this way. Oh my goodness, यहाँ चाहिँ टिकट सिकट लिने ठाउँ छ कि क्या हो? छैन। फाइनली अब तेर्सो तेर्सो बाटो रहेछ, कस्तो छ गइदिउँ है त। ल हाम्रो यहाँ तारेभिर जाने बारेमा केही भनिदिनु न बहिनी।
यो जङ्गलहरू चाहिँ एकदमै डर लाग्दो छ, हामीलाई चाहिँ एकदम डर लागिरहेछ। 3-4 जना भएर नि एकदम डर लागिरहेछ। त्यही हो।
ओके, बाटो चाहिँ फाँकै छ साथी, नआउने एक्लै चाहिँ होइन। हाम्रो ब्रदर यता हुनुहुन्छ, हाम्रो म्यामहरू, उहाँसँग भेट भएपछि चाहिँ मलाई एकदम खुसी लागेको छ होइन। सास आयो, फिलिङ चाहिँ एकदम गुड भइरहेछ है। अहिले चाहिँ म जिउँदैछु जस्तो फिल भयो क्या। ए फाइनली आइपुगेँ गाइज। डर लागे पनि हामी आइपुगिसक्यौँ। यहाँ हामी दाजुभाइ सबजना छौँ होइन। बाटो चाहिँ एकदमै खतमै छ हो। डेन्जर डेन्जर खतम बाटो। Oh my God, finally धेरै पछिको डर पछि चाहिँ तारेभिर आइपुग्यौँ यार। हेलो साथी हो, हामी चाहिँ एकदम रमाइलो यसरी डाँडामा आइपुग्यौँ। आउँदाखेरि चाहिँ पीडा भयो, आउँदाखेरि साथी लिएर आउनु। मैले चाहिँ फाइनली यता साथीहरू भेटेको छु। हाम्रो ब्रदर यता ह्यान्डसम मान्छे छ एकदम होइन। अनि यता हाम्रो म्याम सिस्टर हुन्छ।
ए हेलो, चन्द्रिका राई।
हजुरको शुभ नाम? ओके, हजुरको घर कता नि?
मेरो घर सोलुखुम्बु हो।
ओके, सोलुको मान्छेसँग भेट भएको छ हाम्रो ब्रदरको।
सोलुखुम्बु नै हो।
तपाईँको नाम चाहिँ?
मेरो सचिन राई।
सचिन राई। अनि हाम्रो त क्युट बहिनी छ एकजना, उहाँ हजुरको नाम चाहिँ?
मेरो सविता राई।
कस्तो लाग्यो आउँदाखेरि बाटोको फिलिङ यसो बताइदिउँ त।
बाटो त लास्ट डर लाग्दो।
आउने र के भन्ने?
एक्लै नआउनु, साथीसँग आउनु, ग्रुपमा आउनु,
एक्लै नआउनुहोस्, साथीसँग आउनु।
ओके,
सकभर 9-10 जनाको ग्रुपमा आउनु, अनि त्यसपछि त्यति नै हो।
त्यति नै हो। ओके, this place चाहिँ तपाईँहरूको लागि म एउटा मिठो भिडियो ड्रोन लिनेछु ल। हेलो साथी, हामी चाहिँ अब यहाँ तारेभिर घुमेपछि घुमेर सक्यौँ, अब चाहिँ हामी फर्किनुपर्ने हुन्छ। हेलो साथी, हामी चाहिँ अघि डराउन ठाउँमा आइपुग्यो, एकदम डर लागेको थियो। अहिले चाहिँ मैले ह्यान्डसम भाइ, ब्युटिफुल बहिनीहरू भेटेको छु। हामी 3-4 जना भइसकेपछि त जङ्गल त हामी रातारात हिँड्ने हो नि फेरि होइन। हो, उहाँको लागि चाहिँ हाम्रो साथीकोमा चाहिँ तपाईँ बस्नु, तिमी उत्र, केटालाई म चेपिहाल्छु नि होइन। ल उ यहाँ बस्नु साथीसँग। मेरो ढुक्क मान्नुहोस्, मेरो एकदम फेभरेट साथी उहाँ। आउँदा एक्लै आएको थियो, अहिले 5जना साथीहरू भएर चाहिँ खुसी लागिरहेको छ। मलाई अघि चाहिँ लास्टै डर लागिरहेको छ। फाइनली अहिले चाहिँ मेरो साथी बेबी आइपुगेपछि, तपाईँ भाइहरू भेटेपछि चाहिँ लास्टै मजा भइरहेछ मलाई।
लास्टै खुसी लागिरहेको छ।
ल साथी, फाइनल्ली हामी चाहिँ अहिले तारेभिरबाट घुमेर आइसक्यौँ। साथी, हो साथी, तलबाट जाउँ होला है, बिचबाट क्या त? बिचबाट छिरेर पर पुगिन्छ नि। मलाई फलो गर्नु।
तपाईँहरूलाई धन्यवाद।
ल thank you. ल बाई बाई बहिनी, बाई बाई। कुनै दिन मौका मिल्यो भने भेटौँला। है, हस् हस्। लु बाई बाई साथी, ल thank you.
ल भोलि पर्सि भेटौँला।
ल साथी, ल ल ल साथी हो, आज चाहिँ फाइनली हामी चाहिँ धेरै रात पऱ्यो, दाइलाई साथी आएर धन्न हामीलाई सहायता भयो होइन। फाइनली अब चाहिँ घरतर्फ लाग्नुपर्ने हुन्छ म पनि होइन। बहिनीहरूलाई पनि हामीले ठाउँमा छोडिदिएँ, अनि उनीहरू चाहिँ घर जानुभयो। Let's see guys, अब नेक्स्ट भ्लग भेट्नेछौँ। आजको भ्लगलाई चाहिँ यति नै भन्दै